जापानी प्रधानमन्त्री साने ताकाइचीले संसदमा सम्बोधनका क्रममा जापानलाई बलियो र समृद्ध राष्ट्र बनाउने प्रतिबद्धता दोहोर्याएकी छन्। सुरक्षा चुनौती चर्किँदै गएको र आर्थिक दबाव बढिरहेको सन्दर्भमा उनले रक्षा नीतिको पुनरावलोकनदेखि आर्थिक पुनरुत्थानसम्म व्यापक एजेन्डा अघि सारेकी छन्। ताकाइचीले दक्षिण चीन सागर क्षेत्रमा बढ्दै गएको चिनिया गतिविधि र जापान वरपरको सुरक्षा अवस्थाप्रति चासो व्यक्त गरेकी छन्। उनले रुस र उत्तर कोरियाको नाम पनि उल्लेख गर्दै जापानले दोस्रो विश्वयुद्धपछिकै सबैभन्दा गम्भीर र जटिल सुरक्षा वातावरणको सामना गरिरहेको बताएकी छन्। यसलाई ध्यानमा राखेर यस वर्ष तीन प्रमुख रक्षा नीति संशोधन गर्ने लक्ष्य राखिएको उनले स्पष्ट पारेकी छन्। घातक हतियार निर्यातमा जापानले स्वेच्छाले लगाएको प्रतिबन्ध थप खुकुलो पार्ने विषयमा पनि छलफल अघि बढाइने सङ्केत उनले दिएकी छन्। नोभेम्बरमा ताइवानको अवस्थाबारे दिएको अभिव्यक्तिपछि बेजिङले असहमति जनाएको थियो। त्यसपछि चीनले आफ्ना नागरिकलाई जापान भ्रमणबारे सतर्क रहन सुझाव दिएको थियो।